राष्ट्रियता हुन्छ।
हाम्रो रास्टियता के हो?
हाम्रो रास्टियता त नेपाली, we are Nepali, हाम्रो नेपाल हो।
हाम्रो रास्टियता कसरी बन्यो? हाम्रो राष्ट्र कसरी बन्यो?
हाम्रो राष्ट्र कसरी बन्यो भन्दाखेरि अब यसलाई हामीले अलिकति तपाईँले यो प्रश्न उठाइहाल्नुभयो, यसलाई हामीले सभ्यताको उन्नयन कसरी भयो भन्ने कुरालाई हेर्दाखेरि करिब 7000 वर्षको इतिहासलाई हामीले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि केही ठाउँमा सभ्यताहरू क्याटेगोराइजेसन वर्गीकरणबाट विकास भयो। जस्तो पश्चिममा एउटै जाति थियो पहिला, अनि कोही चेक, कोही जर्मन, कोही फ्रेन्च हुँदै गए। एउटा सभ्यता वर्गीकरणबाट गयो, एउटा सभ्यता चाहिँ मिक्सर इन्टिग्रेसनबाट आयो। नेपालको सभ्यता वर्गीकरणको सभ्यता होइन, यो ऐक्यबद्धताको हो। 5000 अगाडिदेखि लिच्छवीहरू छन्, आर्यनहरू छन्, खसहरू छन्, किराँतहरू छन्, अनि त्यसपछि एसियाटिकहरू, हाम्रोमा अनेक खालका जातिहरू छन् है। अनि नेपाल कुनै पनि जातिको नाम होइन, त्यसकारण नेपाल टेरिटोरीलाई दिएको नाम हो। नेपाल टेरिटोरीभित्र बस्ने सबै विविधहरूको रास्टियता नेपाल हो। त्यसकारण हाम्रो रास्टियतामा संस्कृति छैन, हाम्रो रास्टियतामा जात छैन, हाम्रो रास्टियतामा धर्म छैन। त्यसकारण टोटल्ली एउटा अब सेकुलर भन्दा गलत अर्थ आउँछ, धर्मनिरपेक्ष भन्छन्। सेकुलरको अर्थ हो असापेक्षित, ओके, एउटा निरपेक्षता। त्यो हामी चाहिँ व्यक्ति चाहिँ म चाहिँ बाहुन हुन सक्छु तर म नेपाली हुँ।
डाक्टर साहब, तपाईँले भन्नुभयो हाम्रोमा धर्म छैन, जात छैन, अब यहाँ कसैले भूगोलको कुरा गरिरहेछन्। संसारको मानक पनि यस्तै छ त्यो देश, ती देशहरूको रास्टियतामा।
कतिपय देशमा जस्तो जर्मनहरूको जर्मनी, अस्ट्रियनहरूको अस्ट्रिया, फ्रेन्चहरूको फ्रेन्च, अनि केल्टिक्सहरूको लन्डन, उनीहरूको संस्कृति धर्मसँग जोडिएर रास्टियता बन्या हो।
हाम्रो चाहिँ कस्तो हो? कसैले यो राष्ट्र राष्ट्र मिलेर बनेको राष्ट्र हो नेपाल भनिरहेछन्, कसैले फेरि इतिहासले भन्छ राज्य राज्य, यहाँ त 22 24 मिलेर नेपाल बन्यो।
हाम्रो होइन, गलत हो, बिल्कुल गलत। के हो हाम्रो भन्दाखेरि हाम्रो एउटा टेरिटोरी थियो नेपाल साउथ एसियामा छैटौँ वा सातौँ राज्य हो बनेको। सबैभन्दा पहिला इतिहासलाई हेर्दाखेरि पहिलो बनेको राज्य गान्धार हो। गान्धार पछाडि कुरु राज्य बन्यो, कुरु राज्यपछि पाञ्चाल राज्य बन्यो। अब एक्ज्याक्टली एकदम स्पष्टसँग छैटौँ वा सातौँ वा आठौँ भन्न सकिँदैन, तर त्यही पिरियडमा त्यसपछि नेपाल आयो। नेपाल त्यस अर्थमा पहिलोचोटि नेपाल भन्ने देश 5000 वर्ष अगाडितिर बनेको छ। भनेको मतलब इस्वी सम्मत 1900 वर्ष अगाडि बनेको छ। नेपाल कहाँ बन्यो पहिला भन्दाखेरि जम्मू कश्मीर हुँदै हुँदै सिन्जासम्म पहिला नेपालको पहिलो टेरिटोरी देखिन्छ इतिहासमा। त्यहाँबाट बढ्दै बढ्दै अगाडि आयो। अनि त्यसपछि तपाईँको जब चन्द्रगुप्त मौर्यले पाटलिपुत्रमा धननन्द नन्द वंशलाई हटाए, त्यति बेला चन्द्रगुप्त मौर्यलाई पाटलिपुत्रमा राजा स्थापना गर्नका लागि सबैभन्दा ठुलो सहयोग नेपालले गर्यो र नेपालको सहयोगमा चन्द्रगुप्त मौर्यको वंश स्थापित भएको हुनाले त्यसपछि राजा अशोक जब राजा भए त्यति बेला तीनवटा राज्य मात्रै थियो, एउटा चेरा मद्रास, एउटा मगध र एउटा नेपाल। र उनी लुम्बिनी आए र नेपालको सम्मानको लागि उनले त्यो स्तम्भमा नेपाल लेखे। त्यहीँबाट उनी काठमाडौँ आए र काठमाडौँमा पशुपतिको देवपाटनमा उनको छोरी चारुमतीको विवाह नेपाली राजासँग गराए। अनि त्यही छोरी चारुमतीले बनाएको जुन गुम्बा हो त्यो गुम्बालाई अहिले चाबहिल भनिन्छ, उनले पूजा गर्न बनाएको। भन्दाखेरि अब सबैभन्दा एउटा कुरा के हेर्नु पर्यो भने सटिक इतिहास कहिले बन्यो नेपालको भन्दाखेरि इस्वी सम्मत 320 वर्ष अगाडि चाहिँ नेपाल क्लियरली देखियो। अनि जब 350तिर लिच्छवीहरू वैशालीबाट नेपाल किराँतहरूलाई हटाएर वैशाली वंशको राजतन्त्र सुरु भयो। त्यसपछि 640 625तिर भारतबाट ठाकुरहरू आए र लिच्छवीहरूलाई हटाए। यी लिच्छवीका मामली खलकहरू थिए वा ससुराली खलक थिए, त्यो एकदम स्पष्ट छैन। यो स्पष्ट किन छैन भने हाम्रा कतिपय डकुमेन्ट छैनन्। यो क्यापुचिनो पादरीहरूले नेपाल आउँदा 5000 डकुमेन्ट डढाए हाम्रो, त्यति बेला हरायो। अब यहाँनिर बडा इम्पोर्टेन्ट कुरा छोटो म सिद्ध्याएँ, के भयो भन्दाखेरि 625मा ठाकुरहरूले लिए, नरेन्द्रदेव भागेर तिब्बत गए। 640मा फेरि लिच्छवी वंश स्थापित भयो तिब्बतको सहयोगमा।
अनि 640बाट 700 करिब 25, 30, 40 को बीचमा नेपालको सिन्जाभन्दा पश्चिमको भाग र पूर्वको भाग युनाइटेड भएर जम्मू काश्मीरदेखि जलपाइगुडीसम्म सिमाना बन्यो र केही समय पटक पटक कामरूप ब्रह्मपुत्र नदीसम्म गयो। अब तल वैशाली थियो, वैशाली भनेको पटनाको यतापट्टि हो, त्यहीँकै राजतन्त्रले नेपालमा किराँतहरूलाई हटाएको हुनाले त्यो राज्य पनि नेपालमा गाभियो। गर्दाखेरि वैशाली, चम्पारण, बेतिया गर्दै गर्दै झापाको गलगलिया सम्मको त्यो तलको गङ्गा नदीको भागको माथिल्लोपट्टि पनि हो। अब जो मान्छेले अहिले यो कहिले पनि नेपाल थिएन, यो बहुराष्ट्रिय हो भनेर भनिरहेको छन्, म चुनौतीका साथ भन्छु, अहिले सीतामढीमा गएर सीतामढीका किसानको जमिनको धनी पूर्जा हेर्नुहोस् कसको लेखा छ।
भनेपछि यो राष्ट्र राष्ट्रियता होइन, इतिहासले त एकीकरणकै कुरा गर्ने, त्यो तपाईँ त धेरै पछाडि जानुभयो होइन।
होइन, यो नेपाल हो। त्यसैले
एकीकरण फेजदेखि नै हेर्ने भने नि 2200 2400देखि ती राज्य।
दुईटा एकीकरण भयो, त्यसैले हामी इतिहास नपढी गफ गरेर बिग्रियौँ के। पहिलो एकीकरण भयो 640 देखि 800 को बीचमा, दोस्रो एकीकरण भयो 1765मा। त्यसैले पृथ्वीनारायण शाहले गरेको एकीकरण होइन, पुनः एकीकरण हो।
ए
किनभने 11औं शताब्दी पछाडि भारतमा गुप्ता साम्राज्य सिद्धियो, एकदम अराजकपूर्ण स्थिति भयो र भारतमा करिब करिब 1000वटा जति राज्य भए। त्यसको प्रभाव नेपालमा पनि पर्यो, लिच्छवीहरू कमजोर भए, के कारणले भए हामीसँग ऐतिहासिक तथ्याङ्क छैन, ती जलाइएका दस्तावेजभित्र पर्यो होला सायद।
हजुर
त्यसपछि लिच्छवीहरूको शासन व्यवस्था कस्तो थियो भनेर भन्दाखेरि उनीहरू प्रत्यक्ष शासन गर्दैनथे, सामन्तहरूलाई जस्तो अंशुवर्मा काठमाडौँभित्रका सामन्त थिए, अनि राजा मानदेव राजा थिए। राजा र सामन्त अहिलेको जस्तो भनौँ न, एक किसिमको अब अहिलेको जस्तो सङ्घीय पनि नभनौँ, तर खास खास ठाउँमा सामन्तले शासन गर्थ्यो, विकेन्द्रीकरण थियो। जब केन्द्रको राजा कमजोर भयो, ती सामन्तहरू सबैले आफूलाई राजा घोषणा गरे, बाइसीभित्र आफूलाई घोषणा गरे, चौबिसीभित्र घोषणा गरे, विजयपुर, मकवानपुर गर्दै गर्दै पश्चिमतिर किराँत सबै फेरि स्वतन्त्र भए र करिब करिब 1300 समथिङबाट 1650 अब 1700सम्म चाहिँ यिनीहरू साना राज्यहरूको रूपमा सामन्त थिए पहिला, पछि उनीहरूले आफूलाई राजाकै रूपमा घोषणा गरे।
हजुर, खै ठिक छ। मैले तपाईँलाई यो इतिहासतिर चाहिँ फर्काउन किन खोजेको भन्दाखेरि अहिले त्यही इतिहासलाई लिएर घरिघरि घरिघरि गिजोल्ने काम भइरहेछ नेपाललाई, त्यो सन्दर्भमा लगे। तपाईँले अघि बडो एउटा कुरा भन्दै हुनुहुन्थ्यो, राष्ट्रियता यहाँ धर्म जात छैन भन्नु, तर पाकिस्तान फुट्ने बेलामा मोहम्मद जिन्नाले मुस्लिम र हिन्दू राष्ट्रियताको कुरा गरेर पाकिस्तान फुटाए। श्रीलङ्कामा इन्दिरा गान्धीले त्यहाँ बौद्ध र अर्को कुनै एउटा धर्मबीच त्यहाँ लिटेलाई प्रयोग गर्नका लागि त्यो उचालेको देखियो। राष्ट्रियता त विभाजितै देखिन्छ नि कतिपय देशलाई हेर्ने भने, नेपालको सन्दर्भमा देश र मधेसको राष्ट्रियता किन नहुने?
हाम्रोमा तपाईँको के भयो भन्दाखेरि एउटा विशेष स्थिति के भयो भन्दाखेरि हामीहरू विभिन्न खालका सम्प्रदायहरू एकैचोटि केही सय वर्षको अघि पछिमा यो भूमिमा आएर बसोबास भयो। बस्दाखेरि खस आर्यहरूको एउटा संस्कृति र धर्म भयो, किराँतहरूको एउटा धर्म भयो, अनि त्यसपछि अब कतिपय जनजातिहरू थिए। जनजाति भनेको ट्राइबल्सहरू जस्तो सतारहरू थिए, अनि चेपाङहरू ती पनि थिए। अनि हामी एउटा राष्ट्रको रूपमा बस्यौँ, यो कसैको पनि नामबाट आएन, यो नेपाल भन्यो। धर्म आफ्नै रहे, संस्कृति आफ्नै रहे, भाषा आफ्नै रहे, तर हामी सबै नेपालको।